हाम्रो अब जलविद्युत क्षेत्रको फाइनान्सिङमा पुँजी बजारको ठुलो भूमिका छ। त्यसले नै अहिले 92वटा, कुल 267वटा सूचीकृत कम्पनीहरूमध्ये 92वटा जलविद्युत क्षेत्रका छन् र अहिले पाइपलाइनमा भएका 43वटा सङ्गठित संस्थाहरू जुन पाइपलाइनमा छन् इस्युको लागि, तिनीहरूमध्ये अधिकांश जलविद्युत क्षेत्रकै छन्। अब यहाँ अलिकति रोकिराखेको कुराहरू आयो, यो कुराहरू क्लियर गरिदिनै पर्छ। अब म बोर्डको भएको हुनाले, बोर्डको एउटा प्रतिनिधि यहाँ उपस्थित भएको हुनाले फेरि किन भइरहेको छैन भन्ने कुरा। अब यस सन्दर्भमा विगतमा भएका जुन कार्यहरू अलि केही त्यसलाई क्वेसन र विभिन्न किसिमको उसमा आइराखेको कुराहरूले गर्दाखेरि सार्वजनिक लेखा समिति, अर्थ समिति र अन्य क्षेत्रहरूबाट पनि कन्सर्न देखाइराखेको, वाचडगहरूले कन्सर्न देखाउँदा र केही निर्देशन समेत जारी हुँदाखेरि ती निर्देशन अनुसार केही कानुनी सुधारको आवश्यकता भएको हुनाले, त्यो कानुनी नियमावलीमा सुधार गर्नुपर्ने अवस्था भएको हुनाले नियमावली सुधार गर्ने कुराहरू अगाडि बढिराखेको छ र नियमावली सुधार भइसकेपछि ती रोकिएका पाइपलाइनमा भएका कुराहरू अगाडि बढ्छन् भन्ने कुरा यहाँ मैले बोर्डको तर्फबाट यहाँ राख्न चाहेँ। त्यो अब 90का कुरा, नेटवर्थ 90 भएकोलाई, त्यहाँभन्दा बढी भएकोलाई मात्र दिने कुरा, यी सबै नियमावलीमा छैनन्। यी निर्देशन कम्पिटेन्ट अथोरिटीबाट आयो, त्यसपछि हामीले त्यो अनुसार सुधार गर्नु पर्यो। त्यो सुधार भएपछि अनि जान सक्ने अवस्था भएको हुनाले उता निर्देशन आएको छ, त्यही निर्देशन हामीलाई फाइनल हुँदैन। हाम्रो नियमावलीमा संशोधन हुनु पर्यो, हाम्रो नियमावली संशोधनको प्रोसेसमा छ। त्यो एउटा समिति बनेर काम अगाडि बढिरहेको छ, त्यो भएपछि ती कुराहरू अगाडि बढ्छन् भन्ने कुरा म क्लियर गर्न चाहन्छु।